अप्लाई गरियो। अप्लाई गरिसकेपछि नाम पनि निक्ल्यो, एक्जाम पनि दियो, ग्रुप डिस्कसन पनि गइयो, त्यहाँ पनि नाम निक्ल्यो, इन्टरभ्यू दियो। मलाई त लाग्थ्यो त्यहाँको आफ्नै मान्छेले चिनेको मान्छेलाई मात्रै दिन्छ होला जागिर जस्तो लाग्थ्यो, होइन रहेछ, हामीले पनि पाउँदो रहेछ। त्यहाँ पनि जब पाएँ अनि स्टार्ट गरेँ ब्याङ्किङ।
अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ अब यो डिजिटल इनोभेसनले धेरै फरक, अब धेरै चेन्जेस ल्याइसकेको छ। एउटा बिग ट्रान्सफर्मेसन हामीले ब्याङ्किङ सेक्टरमा देख्न पाइरहेका छौँ। पहिला एकदमै लामो लाइन हुन्थ्यो भने अहिले ब्याङ्कहरूमा गयो भने सहजीकरण हामीले महसुस गर्न सक्छौँ।
जुन हिसाबले इभल्भ भइसक्नु पनि त्यो भएको थिएन क्या। सो हामी चाहिँ त्यो फेजमा चाहिँ ब्याङ्किङ स्टार्ट गरेको मान्छे हो नि त। सो त्यो डिजिटलाइजेसन जुन भयो, त्यो कारणले गर्दा आजकल तपाईँ लाइन देख्नुहुन्न क्या ब्याङ्कहरूमा।
लर्न विथ बिआर शाक्य भनेर हजुरले युट्युब च्यानल पनि क्रिएट गर्नुभएको छ, जहाँ चाहिँ एकदमै इन्फर्मेटिभ कन्टेन्ट अब धेरैजनाको लागि।
फर्स्ट उद्देश्य भने त आफूले सिकाएको कुराको भिडियो लाइब्रेरी बनाउँ भन्ने नै हो।
हजुरले +2 पनि युनाइटेड कलेजबाटै गर्नुभयो, ब्याचलर्स पनि यहीँ गर्नुभयो र मास्टर्स पनि यहीँ सकाउनु भयो। गहिरो नाता युनाइटेडसँग पनि छ।
पहिलो भेट नै चामलिङ सरसँग भयो क्या। अनि चामलिङ सरले डिसिप्लिनको बारेमा यति धेरै कुराहरू गर्नुभयो नि, अनि त्यहाँबाट इम्प्रेस भयो कि अरू चाहिँ डिसिप्लिनबाट भाग्छ होला, म चाहिँ फेरि त्यहाँबाट इम्प्रेस भयो कि ओके, यो कलेजमा पढ्न पायो भने चाहिँ लाइफमा केही बनिन्छ जस्तो लाग्यो क्या। +2 गरिसकेपछि +2 सकिँदा सकिँदै सरहरूलाई रिक्वेस्ट गरेर ब्याचलर्स पनि खोल्नुपर्छ सर भनेर ब्याचलरको फर्स्ट ब्याच पनि हुने मौका पाइयो होइन। त्यसपछि सर मास्टर्स पनि खोल्नुपर्छ भनेर प्रेसर गऱ्यौँ, मास्टर्सको पनि फर्स्ट ब्याच हुने मौका पाइयो। त्यसपछि यहीँ पनि पढाइयो, काम गरियो होइन। मलाई त युनाइटेडले 7 दिन सस्पेन्ड गरिदिएको नि। हामीलाई त्यो बेलामा फ्राई राइसमा के अरे सुकुटी के भन्छ त्यो मासु राखेर छरेर दिन्थ्यो क्या, बफ छरेर दिन्थ्यो होइन।
बफ।
20 रुपियाँ लिन्थ्यो हामीलाई त्यो बेलामै। अनि 11 सकिने बित्तिकै त्यो प्राइस चाहिँ 25 रुपियाँ बनाएको थियो क्या। अनि हामी चाहिँ अब पुरा दादा पनि थियो नि त त्यो बेलामा, अलिअलि भर्खरै चाहिँ खतरै नै हामी त त्यो टप सिनियर हो नि। सब क्लासमा गएर कोही क्यान्टिनमा जाने होइन भनेर क्यान्टिन रोकिदियो क्या हामीले। क्यान्टिन रोकिदिएको, त्यसपछि कलेजले फेरि ब्याक टु 20 रुपियाँ लिएर आयो क्या प्राइसलाई। अनि हामी सबै खाजा खान गयो, मासु गायब। त्यो हिसाबले चाहिँ हामीले चलायो क्यान्टिन, प्राइस सेम, मासु गायब।
What is the biggest transformation you have noticed at United Academy?
System, building, legacy, everything.